अहिलेसम्मको गरिराखेको लगानी नट भत्काइदिनुहोस् भन्नुभएको छ।
पढाइको भविष्य पनि त अन्यलमा पर्न सक्छ नि। अब
मेरो छोराको मात्रै भविष्य अन्यल होइन,
पार्टीका कार्यकर्ताका यी चाहिँ सबै बिल्डिङ बन्थे, सिधै कुरा।
विद्यालय हो। एउटा चाहिँ विद्यालयलाई एउटा चाहिँ संरचना गरेर चाहिँ राख्दाखेरि र अनि महानगरको भित्र राखेर महानगरले नै सरकारी सिस्टममा स्कुल चलाइदिने भने अझै राम्रो हुन्थ्यो विद्यार्थीहरूलाई पढ्नको लागि त। तर चाहिँ अब सरकारले विकास गर्ने अब केही होला, यहाँ योजनाहरू होला होइन। अब विद्यार्थीहरूलाई त्यही हो, व्यवस्थापन चाहिँ राम्ररी गरिदियो भने हामीलाई अब मेरो त अब तिन तिनवटा छोरछोरी पढ्ने हो यो स्कुलमा होइन।
जस्तो अहिले पनि तपाईँका तिनटै छोराछोरीभित्र स्कुलमा क्लासहरू सञ्चालन भइरहेको छ।
होइन, मैले ल्याएको छैन, मैले चाहिँ आज ल्याइनँ, यस्तो भिडभाड हुन्छ होइन, बच्चा बच्चीहरू निकाल्न पर्छ, झ्याउ हुन्छ भनेर मैले हिजो पनि पठाइनँ र आज नि पठाइनँ होइन। किनभने अब कतिखेर के हुन्छ थाहा हुँदैन, बच्चा बच्चीहरू भिडमा होइन, एक मेरो छोरा बिरामी नै हो होइन, त्यो भएर मैले यहाँ चाहिँ यहीँ पढाउने भएको हुनाले मेरा तिन तिनवटा बच्चाहरू यहीँ पढ्छन् होइन। अब के गर्ने, अब यसलाई चाहिँ केही भन्न सक्दिनँ, व्यवस्थापन पछि होला नि भन्ने म त्यसमा चाहिँ सन्तुष्टि छु, त्यही नै हो।
जस्तो अब भद्र कुमारी घले जुन यो सेवा सदन छ, जुन यो सरकारी जग्गा भएकोले महानगरले छानबिन गरेर सम्भवतः यहाँ बाक्लो प्रहरी टोली पनि आइसकेको छ, डोजर पनि छेउबाट चलिसकेको रहेछ। सम्भवतः यो स्कुल पनि ढल्ने जस्तो स्थिति भइरहँदा सचिन परिवारको पढाइको भविष्य पनि त अन्यलमा पर्न सक्छ नि। अब
मेरो छोराको मात्रै भविष्य अन्यल होइन, यहाँ भएका 200-300 विद्यार्थीहरूको भविष्य अन्यल, किनभने उहाँहरूको भविष्य अन्यल हुनु भनेकै हाम्रो बालेन शाहजीको नि जस्तै हो, उहाँ नि एउटै हो होइन, अभिभावक हो। उहाँले चाहिँ अब गरेको कामलाई चाहिँ नराम्रो भन्नु मिल्दैन, राम्रो हो, तर चाहिँ विद्यालयलाई चाहिँ व्यवस्थापन गर्दा राम्रो, उहाँले गर्नु पर्यो, महानगरले गरिदिन पर्यो। अब यहाँ पढ्ने विद्यार्थीहरू अब कतिपय त अब यहाँ चाहिँ हाम्रो चाहिँ भद्रगोले आमाले, यहाँको चाहिँ आमा हुनुहुन्छ, उहाँले चाहिँ व्यवस्थापन गरेर छोरछोरीलाई चाहिँ अब दुखी पीडितहरू होइन, उहाँहरूले दुःख पाएकोहरूलाई पढाउने स्कुल लगायत। अनि अब मेरो छोरछोरी तिनजना अब तिन भाना पढ्ने सबै भनौँ न, अब बालगायक चर्चित कलाकार हो सचिन परियार, त्यसले पढ्ने स्कुल हो। त्यो गर्दाखेरि यहाँ चाहिँ यो स्कुललाई चाहिँ हाम्रो विद्यार्थीहरू जति पनि हुनुहुन्छ यो स्कुलमा, अनि उहाँहरूको टिचरहरू यो स्कुलको जति पनि हुनुहुन्छ, उहाँहरूको लागि बालेन शाहजीले केही सोचेरै गर्नुभयो होला यो काम। किनभने अब यहाँ पढ्ने विद्यार्थी लगेर त अब कहाँ हाल्ने, एउटा व्यवस्थापन त होला होइन, नहुने कुरै भएन
त्यो व्यवस्थापन त सम्भवतः कसरी होला त? जस्तो अब अहिले यसभित्र हामीले सरस्वती देख्दा पनि स्कुलहरू सञ्चालन भइरहेको छ, अब बालेन शाह हाम्रो मेयर साहबको डोजर पनि आइरहँदाखेरि कसरी व्यवस्थापन देख्नु पऱ्यो तपाईँले?
नै। यो अब नयाँ चाहिँ बनाउने यो सरकारी जग्गा भएको हुनाले चाहिँ व्यवस्थापन यसलाई चाहिँ बनाएर उहाँको केही योजना होला नि त। यो सरकारी जग्गा हो, सरकारी जग्गामा कसैले व्यक्तिगत रूपमा पैसा उठाएर कसैले पनि व्यापार बिजनेसहरू गरेर जस्तो सिस्टमले चाहिँ कसैले केही गर्नु मिल्दैन होइन।
सरस्वती हेर्दाखेरि जुन हामीले पनि यो भद्र घले यो सेवा सदनलाई निहाल्दै गर्दा यसभित्र निकै गरिब र जेनदार विद्यार्थीहरू पढेको पनि पायौँ। हामी योभन्दा अगाडि म स्कुलभित्र गएर पनि रिपोर्टिङ गरिरहेको थिएँ।
एकदम
सम्भवतः यहाँ जेनदार गरिब 1देखि 10 क्लाससम्म 170 जनाको हाराहारीमा विद्यार्थीहरू पढिरहेका रहेछन् भने यसभित्र एउटा छात्रावासको पनि व्यवस्था रहेछ। त्यो सम्भवतः गरिब विद्यार्थीहरू 50 जना बसोबास गरेर आफ्नो शैक्षिक योग्यता हासिल गर्नको निम्ति लगातार पढी अध्ययन गरिरहँदाखेरि अब डोजर चल्दाखेरि तिनीहरूको भविष्य अन्यलमा पर्छ जस्तो लाग्दैन तपाईँलाई?
एकदम धेरै पर्छ नि विद्यार्थीहरूलाई त, पढ्ने विद्यार्थीलाई त धेरै अन्यलदेखि एकदम गाह्रो हुन्छ, दुःख हुन्छ, पीडित। अब उनीहरूको न बाआमा छ न कोही छ होइन। उहाँ चाहिँ एउटा हाम्रो भद्रगोले आमाले यो विद्यार्थी त्यो अब चाहिँ भनौँ न व्यवहारिक विद्यार्थीहरू जस्तै कोही नभएकोलाई पनि यहाँ ल्याएर राखेर पढाएर अगाडि बढाउनुपर्छ भन्ने एउटा उहाँको धारणा थियो र अहिले गर्दै आउनु भएको थियो, अब अझै पनि गर्छु भन्नुभएको थियो। अब यो एउटा सरकारी जग्गामा बोर्डिङको सिस्टममा स्कुल चालु भयो भन्ने सिस्टमको कुरा सुन्दाखेरि हुन नि अब यो सरकारी जग्गालाई हामीले हडप्नुपर्छ, हामीले त्यहाँ विद्यार्थीहरू हाम्रो जबरजस्ती पढाउनुपर्छ भन्ने केही पनि छैन। विद्यार्थीलाई चाहिँ व्यवस्था होस्। अब चाहिँ अब त्यही हो, बालेन शाहजीले चाहिँ गर्नु होला जहाँसम्म। म उहाँको अब एकदम सपोर्टर मान्छे पनि हो, फ्यान पनि हो, किनभने उहाँले राम्रो काम गर्नुहुन्छ, राम्रो काम गर्नेलाई हाम्रो भन्नुपर्छ, नराम्रोलाई त्यस्तै हो। मैले केही भन्न चाहन्न यसमा त। अब छोरछोरीले पढ्न पाएनन् भन्ने गुनासो त कस्तो हुन्छ भने यो स्कुलमा नभएर हामीले अन्तरिम व्यवस्था यही स्कुलको टिमले नि गर्न सक्ला नि त।
जस्तो हामीले सरस्वती हेर्दाखेरि भद्र घले जुन आमा जुन अहिले 93 वर्षको भइसक्नु भएको छ, उहाँले यो एउटा सेवा सदन खोलेर जुन गरिब विद्यार्थीहरूलाई समेटेर शैक्षिक योग्यता हासिल गराउनको निम्ति एउटा जम्मो टिम पनि खडा गर्नुभएको छ। उहाँलाई केलाउँदै गर्दाखेरि उहाँमा कुनै लोभ लालच र स्वार्थीपना पनि देखिँदैन, तर अन्य व्यक्तिहरूले यो देखाइ खाने भाँडो बनाएर स्वार्थ पनि लुटिरहेका छन् भन्छन् नि त, कसरी निहाल्नुहुन्छ?
यो यसभित्र यो पढाइ सिलसिलामा यस्तो हुन्छ, अब कसरी पढाउने विद्यार्थीलाई, अब चाहिँ शिक्षकहरूलाई तलब खुवाउनुपर्छ होइन, शिक्षकहरूले त्यत्तिकै पढाइदिनु नि त विद्यार्थीलाई। अब चाहिँ यहाँ अनाथ बच्चाहरूले पनि पढ्ने भएको हुनाले तिनीहरूको लागि पनि खाना खर्च जुटाउनु पर्यो भन्ने टाइपले आमाले भनेको कुरा सही हो, त्यो नराम्रो कुरो मैले सोच्दिनँ, त्यो एकदम राम्रो छ, जता पनि प्लस पोइन्ट हो। त्यो भएरको हुनाले मैले यो हाम्रो जति पनि विद्यार्थी छन् उहाँहरूलाई व्यवस्था होस् त्यही नै हो।
जस्तो काठमाडौँमा निजी रूपमा खोलिएका सयौँ स्कुलहरूले महिनाको लाखौँ पैसा विद्यार्थीहरूबाट पनि असुल्ने गरेको छ। जुन पछिल्लो समय बालेन शाहले काठमाडौँभित्र रहेका सरकारी स्कुललाई पनि एउटा सुधारात्मक हिसाबले अगाडि बढाउन, प्र्याक्टिकलमय बनाउन एक्स्ट्रा एक्टिभिटी दिएर पनि क्लास सञ्चालन गरेको र त्यो स्कुललाई सरकार प्राइभेट स्कुलभन्दा राम्रो गुणस्तरीय बनाउँछु भनेर लागेकोले सबैतिरबाट हाई हाई पनि पाइरहेका छन्। सम्भवतः यसभित्र पनि निकै गरिब विद्यार्थीहरू अध्ययनरत हुँदै रहँदा यहाँका अन्य संरचना लडाएर यहाँभित्र बालेन शाहको डोजर नचली यो स्कुललाई पनि महानगरले आफ्नो माताहतमा ल्याएर सञ्चालन गरे कसो होला? ठ्याक्कै बताउनु।
यस्तो यो महानगरले
के देखियो? सबै भनिदिन्छ होइन? सरको नाम यहाँ देखिँदैछ, तै पनि भनिदिनुहोस् न।
मेरो दिनेश कुमार हरियाल।
दिनेश सर,
जस्तो अब यो यसबाट यहाँ हजारौँ व्यक्तिहरू आश्रय लिएर बसेको सयौँ विद्यार्थीहरू पनि हुनुहुन्छ।
केही भावुक कुराहरूले चाहिँ यहाँलाई छुन्छ छुँदैन? कतिपयले वृद्ध वृद्धाहरू अधिकारै छैन
होइन, अधिकारै छैन। जे निर्देशन हो त्यही अनुसार महानगरको जे निर्देशन हो त्यही अनुसार
हुन्छ, धन्यवाद। तपाईँहरूको काममा पनि हामीले किन विघ्न बाधा खडा गर्नु, फेरि पनि हामी प्रतिक्रिया चाहिँ लिन्छौँ बेला बेला यहाँहरूको के अवस्था।
स्पष्ट रूपमा हामीले देख्यौँ महानगरको निर्देशको हामीले पालना गर्ने हो। महानगरको जे निर्देशन छ हामी त्यही गर्छौँ भनेर।
के भन्दैछौँ भने जे होस् आमाले भन्नुभएको छ कि नगरपालिकाले वडाले जिम्मा लियोस्, बरु म उहाँलाई नै सुम्पिन्छु, मेरो सम्पत्ति अहिलेसम्मको गरिराखेको लगानी नोट भत्काइदिनुहोस् भन्नुभएको छ। स्कुल छ, गुम्बा छ, व्यक्तिहरू एउटा आश्रय लिएर बसेको ठाउँ हो, यो व्यक्तिगत कसैले प्रयोग गरेको ठाउँ पनि होइन। एउटा संस्थाको नाममा यत्रो भद्रगोल सेवा सदन चलिरहेको ठाउँ हो, यसलाई नभत्काइदिनुहोस्। बरु महानगरले आफूले जिम्मामा लिनुहोस्, आफूले ताला लगाउनुहोस्, आफ्नो चाहिने संरचनाहरू राख्नुहोस्। राष्ट्रिय सूचना आयोग भाडामा बसिरहेको छ, राष्ट्रिय सूचना आयोग ल्याएर राखिदिनुहोस्। एउटा भद्रगोल कुमारी घलेको नाम पनि रहन्छ, एउटा सरकारको नगरपालिकाको महानगरको एउटा संरचना पनि बच्छ भन्ने हो हाम्रो त। अरू के भन्न सक्छौँ र? अब मान्छेमाथि अब गर्नुपर्ने अत्याचार गरिसकेपछि त अब अत्याचारै हो एउटा कुरा, महानगरको पनि अत्याचारै हो यो। अब यत्रो सम्पत्ति, व्यक्तिगत सम्पत्ति, आमालाई एउटा औषधि गर्न लानु पर्यो भने पनि रिक्सा टेम्पो बोलाएर आमा जानुहुन्छ कि आफ्नो व्यक्तिगत कार किनेर आमा एकदम राम्रोसँग हिँड्नु भएको पनि छैन। आमा एकदम अहिले आमालाई पनि अब मनमा लाग्यो होला नि त, अहिलेसम्म 92-93 वर्षसम्म बिहा नगरिकन बस्नु भएको छ आमा। आमाले पनि त केही न केही सोच्नु भएको थियो, यो त मैले राष्ट्रकै लागि सेवा गर्नु भएको छ, राष्ट्रकै लागि सेवा होस्, म फेरि राष्ट्रलाई नै दिन्छु भन्नुभएको छ आमाले। तर खै अब महानगरका प्रहरीहरूले के गर्नुहुने हो हामीलाई थाहा
मेयर साहबको जे मर्जी हुन्छ त्यही हुने
छैन। मेयर साहबको जे मर्जी हुन्छ त्यही हुने, मेयर साहबले पनि न्याय अन्याय छुट्याउनु हुन्छ हुन्न, त्यही हो हाम्रो भनाइ। अब के गर्ने हो हामीले अरू?
कुमारी घलेले यो उहाँले समस्या नगरेको भए यो अहिले आएर पार्टीका कार्यकर्ताका यी चाहिँ सबै बिल्डिङ बन्थे, सिधै कुरा होइन।
अब हजुर।
पार्टीमा लागेका कार्यकर्तालाई यहाँ कति ठाउँमा चाहिँ सुकुम्बासीको नाउँमा चाहिँ यहाँ राखेका छन्, त्यो उनीहरूले छुन सकेको छैन। यो एउटा व्यक्तिले, एउटा जनताले एउटा चाहिँ देशलाई के गरौँ भन्ने उद्देश्यले यहाँ यत्रो एउटा धार्मिक आस्था राख्ने एउटा चाहिँ नि धर्मको एउटा चाहिँ नि बुद्धिस्टको चाहिँ एउटा ऊ रहेछ। म त पहिलोचोटि आएको गुम्बा रहेछ।
गुम्बा छ, एउटा गुम्बा छ।
अर्को स्कुल छ, यहाँ वृद्धहरू चाहिँ बस्ने ठाउँ छ।
होइन, ठिक छ, उहाँले कुनै चाहिँ नि आफ्नो लागि आफ्नो चाहिँ नि कमाएर खाने भाँडो गरेको नि बेग्लै कुरो हो। जस्तै यो सटरहरू के के हो मलाई थाहा छैन हो, यसलाई चाहिँ बरु ठिक छ नगरपालिकाले, उहाँले मैले इन्टरभ्यू सुनेको छु, उहाँले स्वेच्छाले म चाहिँ नगरपालिका लियोस् म दिन्छु भन्दा पनि यत्रो समस्या किन भत्काउनु पर्यो? जस्तै कुनै अफिस ल्याउँदा भइहाल्यो नि, जिम्मेवारी लिनु पर्यो।
आमाले भन्नुभएको छ,
उहाँ पनि अहिले 93 94 वर्ष पुगिसकेको छ मान्छे, उहाँ जाने बेला भइसक्यो।
आमाले भन्नुभएको छ महानगरकै सम्पत्ति हो, 10 नम्बर वडाको सम्पत्ति हो, नभत्काउ भन्नुभएको छ आमाले।
हामी सुन्नु न, हामी जस्तै सामाजिक कार्यकर्ताले देशलाई केही टेवा पुऱ्याउँ भनेर हामीले पनि लगानी गरेका छौँ। मैले पनि धेरै ठाउँमा चाहिँ लगानी, म एउटा सामाजिक क्षेत्रमा हिँडेको मान्छे, त्यसकारण यो मैले पहिलोचोटि आएर म यही ठाउँमा बस्ने मान्छे भए तापनि म यहाँ आएको थिइनँ। यहाँभित्र हेरेँ, धार्मिक आस्थामा चाहिँ हिन्दू बुद्धिस्टहरूलाई त्यत्रो बुद्धि मात्रै नभएर हामी हिन्दूहरू पनि त्यहाँ गएर चाहिँ नि अहिले मैले नमस्कार गरेर आएँ। यस्तो ठाउँलाई भत्काउने ठिक छ, जुन जुन ठाउँमा उहाँले चाहिँ त्यहाँ आय स्रोत बनाएको छ त्यो आय स्रोत त यसैको लागि बनाएको होला, त्यो पनि बुझ्नु पऱ्यो कि। अब बालेन आउने, डोजर ल्याउने, लगेर भत्काइहाल्ने, बिगारिहाल्ने, बनाउने नबनाउने
जस्तो संविधानले प्रत्यायोजन गरेको कुरा कास, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगार राज्यले ग्यारेन्टी गर्नुपर्छ, सरकारले ग्यारेन्टी गर्नुपर्छ भनेको एउटा सरकार त स्थानीय सरकार पनि हो नि, होइन?
हो होइन। सुन्नुहोस्, त्यो भइदिएको भए त यत्रो चाहिँ 1.5 करोड चाहिँ नि जनता विदेश दिनु पर्थ्यो। 46 सालको परिवर्तनपछि जनता कुन अवस्थामा छन्? अहिले धनी धनी भएका छन्, गरिब महागरिब भएका छन्। त्यो स्थिति कसले ल्यायो भने यो परिवर्तनकारीले ल्यायो। ठाडोतन्त्र कसले ल्यायो? यही परिवर्तनकारीले ल्यायो भने जनता चाहिँ उहाँ बेच्ने युवा शक्ति। अनि यहाँ चाहिँ हामी चाहिँ कृषि प्रधान देश भनेर सबै भाँडा छन्,
महानगरले नै चलाओस् भन्ने हो हाम्रो त। डोजर लगाएर यत्रो सम्पत्ति ढालेर बालुवा बनाएर त काम छैन भन्ने हो हाम्रो त।
हजारौँ ठाउँ।
महानगरले लियोस्, बरु सरकारकै सम्पत्तिको रूपमा रहोस्, तर भवनहरू नभत्काओस्,
सरकारकै सम्पत्ति हो। राष्ट्रिय सूचना आयोग भाडामा बसेको छ क्या, त्यो भाडा नतिरोस् न, बरु यहाँ आएर बसोस् न। सरकारी सम्पत्ति बनाउँछु भन्नुभएको छ आमाले, सरकारी सम्पत्ति बनोस्, सरकारी सम्पत्ति बनोस्।
अवस्थाले चाहिँ
र हाम्रो भनाइ यति हो कि यो बालुवामा परिणत नहोस्, आमाको 90 वर्षसम्मको सङ्घर्ष बालुवामा परिणत नगरिदिनुहोस् भन्ने हो हाम्रो।
त्यसकारण ठिक छ, राज्यलाई चाहिन्छ, राज्यलाई चाहिन्छ लिनु पर्यो।
जस्तो तपाईँले धार्मिक द्वन्द्व हुनसक्छ भन्छ, जस्तो यहाँ चाहिँ यो बौद्धिस्टहरूको चाहिँ गुम्बा पनि छ, यो गुम्बा भत्काउँदा बौद्धिस्ट धर्मावलम्बीहरूले प्रतिकार गर्न सक्छ।
गर्छन्, त्यो हुन्छ। अब यहाँ द्वन्द्व फैलाउने हो, हिन्दू पनि लाग्छ, बुद्ध मात्रै होइन, यहाँ त यो हिन्दू अन्तर्गतकै बुद्ध हो, यो पनि बुझ्नुहोस्। ओमकार परिवारभित्र हाम्रो ऊ पनि पर्छ, यो यहाँ बुद्ध पनि पर्छ।
विष्णुको 9 अवतार मध्ये एउटा बुद्ध अवतार हो भन्ने चाहिँ हाम्रो विश्वास छ।
त्यसकारण हो, त्यसकारण यसलाई सोचेर बालेनजीलाई उहाँलाई चाहिँ म के उ दिन्छु भने सुझाव दिन्छु, यस्ता किसिमले नचलाउनु।
भत्काइनेछन्।
व्यक्तिले राम्रै कामको लागि प्रयोग भएको थियो होइन। अब मकै पिस्दाखेरि घुम पनि पिसिन्छ भने जस्तो उहाँले राम्रो काम गरे तापनि उहाँहरूको जिम्मा महानगरपालिकाले लिन्छु भनिसकेको छ होइन। उहाँहरूलाई हेरचाह गर्ला, आशा गरौँ होइन। कसैको बिल्लीबाठ हुनु भएन है, बिल्लीबाठ हुनु भएन। जसले भाडा उठाउँथ्यो उसले चाहिँ नभनेको रहेछ कि
उसले पनि त सर 35 दिनले सूचना हामीलाई दिएन नि त, दिएकै छैन।
हो, गल्ती त्यहाँ रहेछ।
हामी पहल गर्दैछौँ भनेको हो कि
पहल चाहिँ गर्दैछौँ भन्नुभयो।
संस्था हो, संस्थाले त नगरपालिकाले नि हेर्ला, सङ्घ संस्थालाई होइन सर, सरकारले हेर्ने हो कि होइन? अनि के हेऱ्यो त?
हजुर
हामीलाई किन टाइम दिनु भएन त? टाइम त चाहियो नि त। हामीले त एक एक रुपियाँ गरेर जोडेको सर।
हजुर
सरकारको मान्छेले दुनियाँ कमिसन खाएर सम्पत्ति जोड्छ नि, हाम्रो पसिना भिजेको सर यहाँ, हो कि होइन भन्नु? हामीलाई किन टाइम दिएन? हाम्रो जनहरूको सुरक्षा कसले गर्छ?
हो
हामी भरे बाटोमा बस्छौँ, अहिले यस्तो छ समय, हामी भोलि हाम्रो स्वास्थ्यको कसले लिन्छ जिम्मा?
हो, लिनुहोस् है साथी।
भनेपछि तपाईँहरूलाई एक खालको समय दिएको भए तपाईँ खुसीका साथ छोड्नुहुन्थ्यो।
समय दिएको हामी साथ दिन्छौँ, त्यो त हाम्रो होइन नि त सर।
हतार हतार भयो होइन दिदी?
हतार भयो, 3 दिनमा भयो हामीलाई।
3 दिनमै भयो भनेपछि बालेन शाहको जुन
के फोटो खिच्नुहुन्छ कि हाम्रो मन दुखायो, तपाईँहरू के फोटो खिच्नु? नखिच्नुहोस् फोटो सोटो।
होइन, तपाईँहरूको पीडा त देखाउनु पर्यो नि त, जनतालाई थाहा हुनु पर्यो नि त के रहेछ भनेर।
किन देखाउनु?
वास्तविकता
तपाईँहरू सुरक्षा हाम्रो उसको लागि हिँड्नुहोस् न, हितको लागि।
सबैको लागि हो नि त, हामी त स्वतन्त्र। फेरि
के को सबैको लागि? हाम्रो यसरी बिचली काटेर सरकार कसको?
तपाईँलाई के सहयोग गर्नु पर्यो भन्नुहोस् त, हामीले के गर्नु पर्यो तपाईँहरूको लागि ल भन्नुहोस् न।
सरकार जनता चाहिँदैन भोलि सरकारलाई।
तपाईँहरूको हितमै
हामीलाई टाइम दिनु पर्यो, बसेको बास उठाउनु भएन।
त्यो त पत्रकारहरूले दिने हुने होला नि त।
दिनु भएन, नआउनुहोस् यहाँ फोटो खिच्न, जानु सबैजना। हाम्रो बास उठेको छ, रमाइलो छ।
हेर्न सक्छौँ उहाँहरू एक खालको निकै दुखी अवस्थामा हुनुहुन्छ, किनभने उहाँलाई महानगरले समय दिएन भनेर अलिकति आक्रोश पोखिराख्नु भएको छ र 3 दिनको समय उहाँलाई पुगेन भनिराख्नु भएको छ भने।
समय दिने यो ठाउँ हाम्रो होइन।
अनि यो तपाईँले पूर्व सूचना दिनुभएको थियो, भित्र गएर मैले वृद्ध आमा बुवाहरू भजन कीर्तन गरिरहनु भएको रहेछ। उहाँहरूको एउटा याचना विनय के के भन्दाखेरि यो नभत्काइदियोस्, हाम्रो व्यवस्थापन गरिदियोस् भन्दाखेरि तपाईँले आज यो संरचना मात्रै भत्काउने कि भित्र
यस्तो यहाँ भएको सबै अनाधिकृत संरचनाहरू भत्किन्छ नै र यहाँ रहेको वृद्ध भन्नुहुन्छ उहाँहरूको कुनै असहाय कहीँ केही जाने ठाउँ छैन भन्दाखेरि महानगरले मानव सेवा आश्रमसँग लगेर उहाँलाई राख्ने व्यवस्था गरिन्छ।
न आश्रम भन्दा पनि के रहेछ भन्दा 102 वर्षको वृद्ध आमाहरू पनि हुनुहुन्छ भित्र, मैले भर्खर आएँ, उहाँहरू भजन कीर्तन गर्ने ठाउँ चाहिँ रहेछ।
त्यही त मैले भनिहालेँ नि, यो अनाधिकृत संरचना हो, अनाधिकृत यो चाहिँ यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा रहेका संरचना भत्किन्छ। कानुनी व्यवस्था यही हो, कानुनी राज्यमा कानुन अनुसार गर्ने भावनामा बग्ने यस्ता यस्ता छुट हामीलाई छैन। र उहाँहरूको चाहिँ अब अन्त पनि त्यस्ता ठाउँहरू छन् भजन कीर्तन गर्ने ठाउँ र उहाँहरू बस्ने ठाउँ छैन, उहाँहरूको आश्रित कोही परिवार छैन भने त्यसको लागि चाहिँ हामी मानव सेवा आश्रममा लगेर उहाँलाई सुरक्षित राम्रोसँग राख्ने व्यवस्था मिलाइ नै हाल्छ महानगरले, होइन। र विद्यालयको कुरा गर्नुहुन्छ, विद्यालयको कुरामा चाहिँ हाम्रो शिक्षा विभाग छ नि त, काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको शिक्षा विभागले यो काठमाडौँभरि महानगर क्षेत्रभित्रको सबै शिक्षा 12सम्मको त हेर्छ नि त। त्यस कारणले यो अर्को स्कुलमा सिफ्ट गर्नको लागि तयारी भइसकेको छ, यहाँ अर्को स्कुलमा सिफ्ट हुन्छ, के गर्न पर्ने गर्छ, तर यहाँको अनाधिकृत संरचना यहाँ रहँदैन भनिन्छ।
यो कसरी यो सरकारी जग्गाभित्र पर्यो वा कुन रूपमा अनाधिकृत
यो अनाधिकृत संरचना भने बुझ्नुहोस् न, लाल बजार नभएको जग्गा हो नि बुझ्नु।
सरकारले आफ्नो जग्गा हो?
महानगरले चाहिँ यो भवन भत्काउनको लागि अगाडि नै सूचना जारी गरेको थियो कि थिएन?
अनि यस्तो छ, यसमा चाहिँ हामीले 6 महिना अगाडि नै उतापट्टि भत्काएको थियौँ, भत्काइसकेपछि नापजाँच भइसकेको थियो र डिक्लेयर नै थियो। उहाँहरूसँग कागजपत्र छैन भनिसकेपछि उहाँलाई थाहा नै थियो, तयारी गर्नु पर्थ्यो।
अलि अगाडि आउनु।
र अस्ति आएर हामीले पुनः फेरि उहाँलाई सामान हटाउनलाई भने हो।
यसरी तपाईँहरूले चाहिँ सूचना जारी गर्ने, तर यहाँनिर चाहिँ अगाडिदेखि नै तयारी नगर्ने, जब महानगर आउँछ तपाईँहरू आफैले मिलेर यसरी हटाइरहँदाखेरि तपाईँहरूमा नराम्रो म्यासेज गइरहेको छ भन्ने त दिन्छ नि सन्देश।
होइन, हामीले त उहाँलाई भत्काउनुहोस् भन्यौँ, उहाँले भत्काउनु भएन, हटाउनु भएन, होइन। हामी आउने दिनसम्म पनि हुन त सुरु गरेको देखियो गर्नु, यो समस्या हाम्रो होइन नि, उहाँहरूको समस्या हो।
त्यही त, तपाईँहरूलाई चाहिँ नराम्रो म्यासेज गयो नि त, जनताले जसले हेर्छ नि दर्शकहरूले चाहिँ महानगरको ज्यादती भयो, नराम्रो काम गर्यो भनेर त म्यासेज दिन्छ नि त।
महानगरको ज्यादती कानुनी व्यवस्था अनुसार महानगरले अनाधिकृत संरचना हटाउँछ, ज्यादती भन्नुहुन्छ यसलाई?
तपाईँहरूले
हामीले होइन, आम जनताले चाहिँ भनिरहेछ त।
आम जनताले चाहिँ अनाधिकृत संरचना हटाउनुपर्छ भनिरहनु भएको छ।
त्यो भनिरहँदाखेरि यहाँनिर चाहिँ तपाईँहरूले सूचना जारी गर्दाखेरि चाहिँ यहाँ नमान्दाखेरि चाहिँ त्यस्तो म्यासेज आउँछ भनेर हामीले भन्न
त्यो त्यही त त्यसको चाहिँ समस्याहरू उहाँहरूकै हो। हामीले त सूचना जारी गऱ्यौँ, मान्नुहुन्न, त्यस कारणले यसको त्यही नै हो
हो, यही भनिदिनुहोस् न, भन्नुहोस्।
तपाईँहरूले त थोरै टाइम पनि दिनुभयो भन्ने कुरा छ नि त। यता 3 दिनको अल्टिमेटमा यतिजनालाई कहाँ व्यवस्थित गर्नु भने
यही समस्या। तपाईँहरूले के बुझ्नु पऱ्यो भने नि, 6 महिना अगाडिदेखि नै यहाँ उतापट्टि नापेर यहाँ नापजाँच गरेको थाहा छ, चिन्नु लागेको छ नि त। हामीले आफ्नो हातमा चाहिँ धनी पूजा छैन भनेपछि तयार हुनु पर्दैन।
तपाईँहरूले सुन्नै चाहनु भएन भन्ने पनि गुनासो छ नि त।
त्यस कानुनी राज्यमा त्यस्तो हुँदैन बहिनी, त्यस्तो हुँदैन। कानुनी राज्यमा हरेक किसिमको कानुन हुन्छ।
होइन, हजुरहरूले सुन्नै चाहनु भएन भने उहाँको गुनासो हो, हाम्रो होइन।
साझा सम्पत्ति हो, साझा प्रयोग हो। गुनासो मैले भने अघि भर्खरै मलाई भद्रकुमारी घले आमाले फोन गर्नुभएको थियो एक घन्टा अगाडि, ल बाबु एकदम समर्थन छ, राम्रो गर्नुभएको छ, राज्यको लागि मेरो तर्फबाट म पनि सहयोग गर्छु र मेरो सामान सुरक्षित साथ लकडाउनलाई सहयोग गरिदिनुहोस्, घरसम्म ल्याइदिनु।
तर केही दिन अगाडि त उहाँले असन्तुष्टि जनाउनु
जनाउनु भएको छ
उहाँले के भन्नु अघि भर्खरको कुरो लेटेस्ट कुरा एक घन्टा अगाडि कुरा यही नै हो।
होइन। दुईवटा मत चाहिँ किन आउँछ त सर यसरी? तपाईँहरूसँग एक कुरा अनि अरू।
अब उहाँले कतिखेर के भन्नुभयो, मलाई भन्नुभएको हो कि सोध्नु होला, होइन, मलाई भन्नुभएकै हो। त्यस कारणले गर्दाखेरि उहाँले सहयोग गर्छु र हामीलाई आशीर्वाद पनि भन्नुभएको छ। ल धन्यवाद।
हाम्रो सुरक्षा होस्, संरक्षण होस्, त्यो चाहिँ हाम्रो चाहना हो। मान्छेहरू आएर यहाँ म्युजियम बनाए पनि हुन्छ, हामीलाई दुख विदेशको मान्छे आएर नि म्युजियम बनाउनु भने हामी एक पैसा दिँदैन हेर्दाखेरि पनि, होइन?
मान्छेले त लुकी लुकी चोर्छ कि यिनीहरूले त देखि देखि चोराएको लुकेर
यहाँ के के बनाएको छ बोजूले माथि, होइन? त्यो बोजूको अब जीवनै उसमा गयो, बिहे गर्नु भएको छैन उहाँले। अब हाम्रो मान्छे आफ्नो मान्छेलाई नि हामी आफूले चिया खाएर यहाँ आउँछौँ हेर्नलाई, बोजूको संरक्षण गरिदिनु। अब हजुरहरूले सबजना युट्युबहरूले अब च्यानलहरूले सबैले हेरिदिनु होला, भनिदिनु होला, पिराइदिनु होला समाचार। त्यो हो हाम्रो चाहिँ, त्यो धन्यवाद नि।
त्यही त भने त यो घर भत्काउनु भन्दा पनि यो बरु टहराहरू भत्काउँदाखेरि बेस हुन्छ नि।
धेरै सामानहरू छन्, ती सामानहरू हटाउनको लागि।
केही हुँदैन, केही हुँदैन, आछिन सुरक्षित जान्छ सामान।
अरूलाई नहटाउन दिने, अब त्यहाँ रोक्नु, अरूजनालाई न।
गरिराख्नु भएको छ, तर वास्तविकता चाहिँ के हो, सार्वजनिक जग्गामा पनि डोजर हाने टहराहरू पसेको सन्दर्भमा भत्काइरहेको छ र आज पनि यो भद्रगोली सेवा सदनमा भत्काइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।